ॐनमःशिवाय।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलोत्तविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। अथ चतुर्दशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसादमध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुटका सुपारी सगुन समेत शिवजीलाई अर्पण गर्नुभयो। हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई स्वामी पाऊँ भनी तपस्या गरेकी थिएँ। आज त्यो मेरो बाल्यकालदेखिको इच्छा पुरा भएको छ। यति भनेर अन्ततः हर्षित हुँदै पार्वतीले श्री महादेवको चरणमा साष्टाङ्ग प्रणाम गर्नुभयो। पार्वतीले यसरी नै सारा लोकको पनि कल्याण होस् भन्दै शिवजीसँग प्रार्थना गर्नुहुन्छ। हे परमेश्वर, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत सबैका सामु प्रकाश गरिदिए सबैको उद्धार होला भन्ने मेरो मनमा लागेको छ। अतः यसको उपाय बताइबक्सनुहोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय पार्वती, तिमीले असाध्यै राम्रो कुरा गर्यौ। दुखी दरिद्रमा दया गर्ने तिम्रो यस्तो इच्छा देख्दा मलाई ज्यादै खुसी लाग्छ। यसैले त्यसका लागि म एउटा उपाय बताउँदछु, सुन। हे पार्वती, अहिले नै तिमीले अश्वत्थामा ऋषिलाई बोलाऊ अनि उनलाई रसातल पातालमा पठाऊ। त्यहाँ उनले श्री स्वस्थानीको व्रतविधि प्रकाश गर्नेछन्। यति श्री महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनुभयो। अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे भवानी शङ्कर, मलाई के कामले बोलाउनुभयो? सो आज्ञा गर्नुहोस्। पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर आऊ। पार्वतीले अश्वत्थामालाई विष्णुले आफूलाई बताए अनुसारको व्रतविधि बताई पठाउनुभयो। अश्वत्थामा ऋषि पनि खुसी भई श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पातालमा गए। समय बित्दै जाँदा एक दिन श्री महादेवले पार्वती कत्तिको चलाक रहेछिन् हेर्न पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले नदेखी चित्त आकुल गरी विलाप गर्न लागेर अनेक ठाउँमा खोज्दा लुकिरहेका श्री महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले किन मलाई छलेर लुक्न जानुभयो? म सुन्दरी भइन अथवा म मन परिन कि? यस्तो प्रश्न गर्दा श्री महादेवले केही नबोली मनमा विचार गर्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भइनन्, अब फेरि अर्को रूप लिएर वनविहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान हुनुभयो। श्री महादेव नेपाल खण्डको श्लेष्मान्तक वनमा जानुभयो। यसरी वनमा पुगेर महादेव एक किराँतको रूप लिएर रहन थाल्नुभयो। पार्वतीले श्री महादेवलाई कतै नदेखेर साह्रै दुःख मान्नुभयो। कहाँ जानुभयो होला भनी मनमा चिन्ता गरी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। ध्यान दृष्टिले हेर्दा श्री महादेवले किराँतको रूप धारण गरी श्लेष्मान्तक वनमा शिकार खेलिरहेको थाहा पाउनुभयो। पार्वतीले विचार गर्नुभयो, अब त्यसो भने म पनि श्री महादेवलाई छल्नको निम्ति जानुपर्छ। माता पार्वती पनि महादेवलाई छक्काएर अत्यन्त राम्री किराँतीको रूप धारण गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ गएर पार्वती एउटा ठूलो वृक्षमुनि बसिरहनुभयो। श्री महादेव पनि वनमा घुम्दै पार्वती भएको ठाउँमा आइपुग्नुभयो। किराँतिनी रूप भएकी पार्वतीलाई देखेर महादेव मोहित हुनुभयो। तर पार्वती भने चिन्नु भएन। महादेवले सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ अथवा अप्सरा? मैले त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा दुर्लभ ठान्छु। फेरि एक्लै यो वनका बीचमा आई किन बसिरहेकी हौ? यो घोर वनमा वन्यजन्तु बाघ हात्तीको डर पनि हुन्छ। यसरी निर्धक्कसँग बस्नको कारण तिमी मलाई बताऊ। यति किराती रूप श्री महादेवले आज्ञा गर्नुभएको सुनि किराती रूप पार्वतीले श्री महादेवी नै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गर्नुभयो। श्री महादेव त्यहाँ कस्ता तरहसँग आउनुभएको थियो भने बायाँ हातमा धनु लिएका, दायाँ हातमा त्रिशूल लिएका, बाण राख्ने ठोक्रो काँधमा राखेका, सर्पको गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराती रूप महादेवलाई देखेर पार्वतीले भन्नुभयो, हे किरात, म यहाँ बसेको पनि धेरै वर्ष भइसक्यो। किरातिनी हुनाले मलाई बाघ हात्तीको केही डर लाग्दैन, तपस्या गरी बसिरहेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुषका बीचमा अनेक कुरा हुँदाहुँदै साँझ पर्यो। किराती रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, तिमी पनि एक्ली रहेछौ, म पनि एक्लै छु। हामी दुवैजना आज यहीँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो एकान्त ठाउँमा कसरी सँगै रात बिताउने? किनकि लोग्ने मानिसको कति भर हुँदैन रे। राम्री केटी देखेपछि घर आमा बुबा सबै बिर्सन्छन्, त्यसकारण भो एकै ठाउँमा बास नबसौँ। किरातिनी रूप पार्वतीका यस्ता कुरा सुनेर किराती रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, यस कुरामा तिमीले कति सन्देह नगर। किराती रूप महादेवले किरातिनी रूप पार्वतीलाई सम्झाइ बुझाइ गर्नुभयो। त्यसपछि बल्ल किरातिनी पार्वती किरात रूप महादेवसँग सँगै रात बिताउन राजी हुनुभयो। त्यस दिन दुई स्त्री पुरुष त्यस बुट्टामुनि बास बस्नुभयो। यस्ता तरहसँग बास बस्दा बस्दा धेरै दिन पनि बिते। पार्वतीका मनमा लाग्न थाल्यो, यसरी बसेर कति दिन निर्वाह गर्ने हो? भोलानाथ त यसरी नै बसेर दिन भुक्तान पनि गर्न सक्नुहुन्छ। अब मैले केही न केही उपाय गर्नुपर्छ। यस्तो मनमा विचार गरी श्री महादेवलाई छलेर अन्तै गई आकाशवाणी भए झैँ गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईँले विचार नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि देवता सबैले साह्रै दुःख पायौँ। यत्तिकै बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको सम्झना गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो देवताहरूले गरे जस्तो आकाशवाणी भएको सुनेर श्री महादेवले विचार गर्नुभयो, म यहाँ आएको कसैले देखेको थिएन, यो बोल्ने को रहेछ भनेर यताउति हेर्दा केही पत्ता लगाउन सक्नु भएन। देवताहरूले भने होलान् भनी चुप लागि किरातिनी रूप पार्वतीलाई नै खोज्न लाग्नुभयो। पार्वतीले पनि केही थाहा नपाए झैँ गरी वनमा फल टिपेर खान लाग्नुभयो। किराती रूप श्री महादेवले पार्वतीलाई खोज्दै त्यहाँ पुग्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिन, अत्यन्त व्याकुल भएको थिएँ। किराती रूप महादेवको यस्तो कुरा सुनेर किरातिनी रूप पार्वतीले भन्नुभयो, हे किरात, मलाई साह्रै भोक लाग्दा फलफुल खोज्न आएकी थिएँ। यस्तो प्रकारसित अनेक कुरा गरिरहँदा किराती रूप श्री महादेवले पूर्ण चन्द्रमा भन्दा पनि राम्री किरातिनी रूप पार्वतीलाई देखेर चित्त चञ्चल गराउनुभयो। किरात रूप श्री महादेवले अघि पछि केही विचार नगरी किरातिनी रूप पार्वतीको हात च्याप्प समात्नुभयो। श्री महादेवले यस्तो गर्दा किरातिनी रूप पार्वतीले भन्नुभयो, हे किरात, छ्या, तिमी त कस्तो बेशर्मी रहेछौ। के तिम्रो धर्म यही हो? मेरो त श्री महादेव बाहेक अरू कसैलाई स्वामी बनाउने इच्छा छैन। मैले यस्तो प्रतिज्ञा गरेर बसेकी छु। तिमीले अन्यथा गरे म तिमीलाई श्राप गरी आत्महत्या गर्नेछु। किरातिनीको यस्तो कुरा सुनेर किराती रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिमीले यसो भन्छौ भने पनि तिमीले आराधना गरेको महादेव म नै हुँ। वन विहार गर्न मन लाग्दा यहाँ आएको हुँ। नपत्याए हेर भनी किराती रूप श्री महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। यो देखेर किरातिनी रूप पार्वतीले मनमा आनन्द मान्दै महादेवको पाउमा परेर दण्डवत बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, त्यसो भए कन्यादान लिन मेरो माता पिता छेउ हिँड्नुहोस्। किरातिनी रूप पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले हुन्छ हिँड जाउँ भनी किरातिनी रूप पार्वतीका पछि लागेर जानुभयो। जाँदा जाँदै हिमालय पर्वतका घर पुग्न लाग्दा महादेवले ध्यानपूर्वक विचार गर्नुभयो। महादेवले पार्वतीलाई चिनी यी त पार्वती पो रहेछिन् भनेर अत्यन्त आश्चर्यचकित हुनुभयो। पार्वतीले पनि मलाई छल गरी आफ्ना माता पिता छेउ ल्याइन्, अब म कसो गरौँ भनी लाज मानी अन्तर्ध्यान हुनुभयो। त्यसपछि श्री महादेवले नेपाल उपत्यकाको बागमती नदी छेउ आउनुभयो। त्यहाँ श्लेष्मान्तक वनको उत्तर भागमा गई किरातेश्वर शिवलिङ्गको रूपमा रहनुभयो। यता पार्वतीले श्री महादेवलाई नदेखी अति विलाप गर्नुभयो। पार्वतीले ध्यान दृष्टिले विचार गर्नुभयो र महादेव स्वयं किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाउनुभयो। आफू पनि त्यहीँ जानुभयो। बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गर्दै अनेक वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। हे अगस्त्य मुनि, जो मनुष्यले गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःख नाश होला। लक्ष्मी वृद्धि भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला। श्लेष्मान्तक वनमा हिजो आज पनि किरातेश्वर शिवलिङ्ग ढल्किएको अवस्थामा रहिरहेको छ, किनभने महादेव लुक्न जाँदा पार्वतीले देख्छन् कि भनेर ढल्कनु भएको हो। हे अगस्त्य मुनि, यस्तै तरहले नित्य पार्वतीले तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिनुभयो। जगन्माता पार्वतीले पनि मनमा हर्षित भई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग पटक पटक दुःख दिइरहनु भएको छ? म हजुरकी मन नपर्दै भएँ कि? माता पार्वतीले अनेक तरहसँग विस्मात गरेको सुनि श्री महादेव खुसी हुनुभयो। महादेवले पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा बसाली त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घरतिर प्रस्थान गर्नुभयो। श्री महादेव र पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गराए। उनले श्री महादेवलाई आसनमा बसाली 84 पक्वान्न तयार गरेर भोजन गराए। त्यहाँ 4 दिन बसेर श्री महादेवले आफ्ना ससुरा हिमालयसँग आज्ञा गर्नुभयो, हे पिता, धेरै दिनदेखि सतीदेवी नहुनाले कैलाश शून्य छ। अब तपाईले आज्ञा दिए पार्वतीलाई लिएर कैलाश जानेछु। यसरी देवाधिदेव महादेवले हे पिता भनी सम्बोधन गरेको सुनि हिमालय पर्वत अत्यन्त हर्षविभोर भए। हिमालयले हात जोडेर विनम्रतापूर्वक बिन्ती गर्दै भने, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताहरूका पितामह भएर पनि हजुरले आज मलाई हे पिता भन्नुभयो। यसले गर्दा मेरो सम्पूर्ण पाप नाश हुन गयो। अब ममाथि दया राखी मेरो सम्पूर्ण अज्ञानता नाश गरिदिनुहोस्, साथै हजुरको भक्तिमा मेरो चित्त लगाइरहनुहोस्। यसरी हिमालय पर्वतले श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलंकार पहिराई सिंहासनमा बसाले। त्यसपछि हिमालय पर्वतले श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलंकार पहिराई सिंहासनमा बसालेर षोडशोपचारले पूजा गर्नुभयो। पूजा गरिसकेर हिमालय पर्वतले स्तुति गर्न लागे, हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रको घरमा गई बस्दा समुद्रलाई जस्तो आनन्द भयो थियो त्यस्तै आनन्द प्रभु हजुरहरू दुवैजना मेरो घरमा राज गर्नाले मलाई प्राप्त भयो। हे जगदीश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्याप्त गरी बस्ने, सृष्टि पालन र लयका कारण पनि हजुर नै हुनुहुन्छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्केर संसार दग्ध हुन लागेको देखि त्यो विष पनि आफ्नै कण्ठमा राखी सबैको रक्षा गर्नुभयो। हे नीलकण्ठ, आफूले सृष्टि गरी आफूले नै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको युद्ध सामग्री कस्तो थियो भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुको ताँदो, श्री विष्णु बाण हुनुहुन्थ्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, ब्रह्मा पनि हजुर, स्थावर पनि हजुर, जङ्गम पनि हजुर, यमका शासक पनि हजुर, नारायण पनि हजुर, सत्व रज तम त्रिगुण पनि हजुर नै, मृत्यु पनि हजुर, कालका काल पनि हजुर, गुणका गुण पनि हजुर, देवताका देवता पनि हजुर नै, अनाथका नाथ पनि हजुर नै, विश्वरूप मूर्ति पनि हजुर नै, आदि अन्त्य नभएका पनि हजुर नै, अष्टवसु पनि हजुर, द्वादश आदित्य पनि हजुर नै, दिक्पाल पनि हजुर नै, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि हजुर नै हुनुहुन्छ। हे वृषभध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको र हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भने मेरो क्षमता कसरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट भई हँसिलो मुख गरी आज्ञा गर्नुभयो, हे हिमालय, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, साथै मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाउनु। अब हामी जान्छौँ। यसो भनी हिमालय पर्वत र मेनकासित बिदा भई श्री महादेव वृषभमा चढी पार्वतीलाई काखमा राखी कैलाश पर्वततिर प्रस्थान गर्नुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां श्री पार्वती परमेश्वर कैलाश प्रवेशो नाम चतुर्दशो अध्यायः। सबैजना भक्तहरूले हातमा पुष्पाञ्जली लिनुहोस्। अथ पुष्पाञ्जलि। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। काले वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी। देशोऽयं क्षवरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निःशेषजाड्यापहाम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।